Hello everyone, welcome back to my channel again. र फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्दछु। र अहिले चाहिँ म गाडीमा चढेर कतै गइरहेको छु, तपाईले भिडियो हेरेर पनि बुझिसक्नुभयो होला अनि कहाँ जाँदैछु त्यो थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला हैन त। र अहिले चाहिँ म र सङ्गम चाहिँ मेरो समर ब्रेक भयो नि त, र त्यही भएर चाहिँ हामी चाहिँ नेपालतिर जाँदैछौँ। नेपाल काठमाडौँ, अस्ति धरान गयौँ, अब यसपालि चाहिँ काठमाडौँ गइरहेका छौँ because मेरो छुट्टी पनि भयो एक त, र अर्को चाहिँ हाम्रो छेमा त्यहाँ हुनुहुन्छ। सो हामी भेट्ने पनि जाने अनि घुम्नु पनि हुन्छ, आफन्तहरूलाई भेट्नु पनि हुन्छ भनेर चाहिँ निस्केको। बाटोमा हेर्नुहोस् न सङ्गम सुतेको, कस्तो हाँस उठ्दो है, कस्तो गरम थियो नि त, निन्द्रा पनि त लाग्नु नै थियो है। र हामी चाहिँ गइरहेका छौँ बिहानै।
अब हामी जाँदैछौँ काठमाडौँतर्फ योपालि चाहिँ।
र अहिले चाहिँ हामी यहाँ बोर्डर आइसकेका छौँ काकरीभिट्टा, र यहाँनिर चाहिँ मनी एक्सचेन्ज गर्नुपर्ने हुन्छ, इन्डिया पैसा दिएर अब नेपाली चाहिँ लिनुपर्ने हो। र सङ्गम चाहिँ यहाँ मनी एक्सचेन्जको लागि बसिरहेछ।
हुँदैछ। यहाँ उसको पैसा साट्ने काम भइरहेछ। अहिले चाहिँ हामी यहाँ गाडी पर्खिरहेछौँ। यहाँ सङ्गम छ, यहाँ म छु। हामी हिँडेर हिँडेर हत्तु भयो। अन्त यहाँ टिकट काउन्टरमा पर्खिरहेछौँ हामीले चाहिँ। यहाँनिर गरम भएर बसिरहेछौँ। अहिले चाहिँ खाना पनि खाएको छैन। अब 2 बजी हो गाडी चाहिँ। अन्त अब चाहिँ हामी खाना खाएर पनि पर बस भएको जग्गामा काउन्टरमा जाँदैछौँ। गरम यस्तो डरलाग्दो घाम लागिरहेछ यहाँनिर चाहिँ। अब 2 बजीको बस हो, 1:40 त भयो अब। अनि बसमा 2 बजी चढ्ने भनेर भनेको, पर हेर्दा त बस त आइपुगेको जस्तो त लागेको छैन। अब गएर सोध्नु पर्यो। यो चाहिँ हो काकरीभिट्टा बस स्ट्यान्डको पछाडिपट्टिको। अनि यहाँनिर देख्नुहुँदैछ यो पाथिभरा ढाका एन्ड भेराइटिज। यहाँबाट मैले बिहाको कतिवटा सामानहरू पनि किनेको थिएँ। यहाँनिर चाहिँ होलसेल रेटमा पाउँदो रहेछ, अलिकति डिस्काउन्ट पाउँदो रहेछ भनौँ न। अफ मरे गरम भएर।
शीतल भइरहेको छ अघिको भन्दा।
अब वासरुम गयो भने चाहिँ यो चेपमा यताबाट जानुपर्छ। तपाईँहरूले बिचमा यहाँनिर आउँदाखेरि वासरुम भेट्नु भएन भने चाहिँ काकरीभिट्टामा।
र अहिले चाहिँ 2:30 भइसकिसक्यो र हामी चाहिँ गाडी वेट गर्दा गर्दा बल्ल गाडी पायौँ र अहिले चाहिँ बसिसक्यौँ हामी गाडीमा।
हामी चाहिँ चढेको गाडीमा।
र अब हामी निस्केको यहाँनिर गाना सुन्दै कपिराइट लाग्छ भनेर गीत चाहिँ बन्द गरिदियो मैले चाहिँ, ब्याकग्राउन्ड म्युजिक चाहिँ। र अहिले चाहिँ घुमेर जाइरहेछौँ। र अहिले चाहिँ हामी यहाँ इटरी आइपुगेको छौँ अनि गाडी एकछिन स्टप गरेको थियो र वासरुम गएको। हेर्नुहोस् न यहाँको वासरुम चाहिँ अबि कस्तो डरलाग्दो हल्लेको डेन्जरवाला वासरुम रहेछ, गाडीवाला वासरुम, मोबाइल वासरुम रहेछ यहाँ चाहिँ। र वासरुम गएर चाहिँ म आउँदैछु, सङ्गमले भिडियो गरेछ अनि छेउछाउमा फेरि खाने जग्गा रहेछ।
अहिले हामी चाहिँ यहाँ इटरीको बस पार्क आइसकिसकेको छ। गाडी रोकेको छ एकछिन वासरुमहरू जानुको लागि। अनि हामी चढेको गाडी चाहिँ यही हो, यो हो। अहिले चाहिँ मान्छेहरू रोकिरहेछ। यहाँ चाहिँ स्टलहरू रहेछ। चिया खाने दोकान खोजेको, चिया खाने दोकान ऊ यहाँ छैन
र अहिले चाहिँ फेरि अब हामी निस्क्यौँ।
के अरे ग्रासहपर होइन कि के हो?
है।
ऊ टिभी।
सो गुड मर्निङ एभ्रिवान। र अहिले चाहिँ हो नेक्स्ट डे र यति पानी परेको रातभरि हो। अहिले चाहिँ हामी गइरहेका छौँ। अब एकछिन वेट गरेर चाहिँ ब्रेकफास्टको लागि उत्रिन्छौँ होला। र यस ब्रेकफास्ट गरेको ठाउँ चाहिँ यही हो। यहाँनिर चाहिँ हामी उत्रेर अब ब्रेकफास्ट गर्दैछौँ। पानी परेर एकदम थियो हिलो हिलो, अनि हामी चाहिँ ब्रेकफास्ट गर्नु बसिरहेका छौँ।
अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्नु बसिरहेको छौँ। यहाँ चाहिँ सबै बसहरू आउँदो रहेछ। यहाँनिर चाहिँ ब्रेकफास्ट गर्नु सङ्गम यहाँ छ। थुप्रो बसहरू आयो नि सङ्गम। म वासरुम जान्छु हो है।
र फाइनली हामी काठमाडौँ पनि आइपुग्यौँ र अहिले चाहिँ हामी छ्यामाको रुम जाँदैछौँ। पानी पनि परिरहेको छ अनि यहाँनिर म छु, सङ्गम छु, अनि हामी जाँदैछौँ। अब हेरौँ छ्यामाको रियाक्सन। हामी चाहिँ यहाँ अब छ्यामालाई भेट्नेछौँ। अब हेरौँ नै छ्यामाको, यो चाहिँ हो छ्यामाको रुम। पहिला चाहिँ छ्यामाकोमा जाएर भेट्ने।
हेरिरहेको थियो होला कि।
तपाईँ यहाँ घरमै छ भन्दै कस्तो
खोलो
सरप्राइज।
खोलो छिटो तान्नु नि खोइ कहाँ
ढोका ढोका थिच्न।
कसरी थिच्नु?
थिच्छु?
लु भयो भयो। कस्तो रहेछ यो जमुना?
यहाँ छ है हाम्रो छेमा चाहिँ।
छिटो
सबैजनालाई। र अहिले चाहिँ म यहाँनिर छ्यामाको रुममा आइसकेको छु। तपाईँले अघि फर्स्टको भिडियो हेरिहाल्नु भएको थियो है काठमाडौँमा।
काठमाडौँ भन न।
र अहिले चाहिँ फाइनली पर्खिँदा पर्खिँदा हाम्रो आमाजु पनि आइपुग्नु भयो।
आमा नन्दा।
आमाजु कम नन्दा हो, दुइटै हो। अनि सासू पनि जस्तो जस्तो पनि छ हो। अनि उसले चाहिँ हामीलाई welcome गर्ने अरे। र फेरि रिवाइन्ड हामी गर्दैछौँ।
ल ल, welcome to Kathmandu.
Thank you.
माइली बुहारी र भाग्यमानी माइली बुहारी र माइला छोरा भनौँ कि मालिक।
लु आमाजु, लु
ढोक ढोक ल ढोक ढोक साला ल भाग्यो भने
ल मालिक, ढोक ढोक।
यता छ हाम्रो छ्यामा।
छेउ पनि आउनुभयो welcome गर्नलाई।
घामपट्टि भयो क्या उता।
ल आउदिनु त।
पहिला घामपट्टि हेरेँ, योपट्टि भयो,
यता छ हाम्रो आन्टी कविता आन्टी। ल welcome welcome.
यतापट्टिबाट हुन्छ कि हेरेँ पहिला मैले।
ए लगाइराख्नु हौ।
अहिले चाहिँ हामी एकछिन रेस्ट गरेर यता काठमाडौँ घुम्नु पर्यो भनेर चाहिँ निस्केको।
हजुर
यहाँ माथि चाहिँ माइजूको घर हो, यो रेड कलरको
ए हुन्छ।
अन्डा सेट 4 4 5 6
चाहिँ।
के अरे यो चाहिँ टिबेटन क्याम्प देखेन नि राम्रो।
जाउँ एकान्त कुना, एकान्त कुना। ओइ मुखी ससेज हामीले हुन्थ्यो नि छ यहाँ छ यो पसल त्यहाँ पुग्यो। ससेज क्या चिकनको ससेज हामीले यहाँबाट
अँ
अहिले चाहिँ हामी यहाँ रेस्टुरेन्ट आइरहेका छौँ, लाफिङ खानु मन भएर लाफिङ र कोक खाँदै बसिरहेका छौँ। ल रेस्टुरेन्ट चाहिँ यो हो, नर्लिङ रेस्टुरेन्ट।
बुकी जस्तै ठेला पकेर हिँड्दै
है।
स्कुटीमा यत्रो ठेला पकेर हिँड्दा बुकीको
यो जग्गाको नाम के अरे? ललितपुर।
एकान्त कुना। ललितपुर त उयो भयो नि, ललितपुर चाहिँ एरिया हो यो।
ललितपुर भन्दै थियो त।
एकान्त कुना टिबेटन एकान्त कुना तल हो यो, त्यसको बाटो माथि नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेज हो।
एकान्त कुना पापास पिज्जा अरे। यहाँ चाहिँ मेला लागेको रहेछ। पुङ्कीले यही मेला भनेको होला।
यो जलखेलको ग्राउन्ड हो, जू यो।
जू
योबाट पनि छ नि बाटो जू। तन्दुरी यति दाममा
नाइ, मलाई त्यही बाइक चाहिन्छ।
चोक उयो हो, चोक
अब चाहिँ हामी आज नेपालको मेलामा आएको छौँ।
के अन्डर वाटर
खै कहाँदेखि?
यो भित्र हो के?
श्री कृष्ण बबल टी अरे। श्री कृष्ण नै लेख्नै पर्ने
उहाँ त्यहाँ हेर्नु त त्यताबाट यो त खुला पनि
यो हो जावलाखेलको मेला, सानो चिटिक्क परेको। अनि यो चाहिँ एक्वेरियम, यहाँ चाहिँ बबल टी छ, गोला छ। माइली बुहारी र हाम्रो बहिनी हिँड्दैछ, माइला यहाँ छ। अनि यो चाहिँ हाम्रो गाउँको भण्डार।
हेर।
चल्छ त बस्दा खानु
यो चाहिँ एकदम लोकल हाम्रो नेपालको।
यो कस्तो हुन्छ? यो कस्तो हुन्छ? यो के हो? आउनुहोस् आउनुहोस् भनेर हामीलाई फिस टनलमा बोलाएको छ। हेरौँ है त। पानी पानी रहेछ हौ यहाँ त।
रहेछ सेन्ट्रल जू। कहाँ गएको? अब चाहिँ हामी फिस टनलभित्र जाँदैछौँ। 150 रुपिस पर हेड रहेछ, तर हेरौँ कस्तो हुँदो रहेछ। ए मेलाको फिस टनल अब कस्तो हुन्छ होला है।
स्क्यान गर्दा हुन्छ त अन्त राम्रो।
दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस्, हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस्, मजा लिनुहोस्। ए हजुर कता? ल आउनुहोस्, AC under water fish tunnel यता। आउनुहोस् हजुर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्। टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस्, हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस्, मजा लिनुहोस्। ए हजुर कता? ल आउनुहोस्।
आफ्नो नेपाललाई एकदम प्रमोट गर्नुपर्छ भनेर भन्दै थियो, अनि यहाँ हामी चाहिँ प्रमोट गर्नु आएको हो।
खै हौ अन्डर वाटर टनल ला
1.5 लाखको त यो त साह्रै भयो त हौ, नाइन्साफी भयो त हौ।
होइन
1.5 लाखको त साह्रै हो जस्तो लागेन हौ।
त्यही त
ला छैन त यहाँ त झन् मरे कि क्या हो यो त।
होइन, यस्तो यस्तै हो।
दुबईको 1.5 लाखको त्यस्तै हो।
1.5 लाखको त 150मा भनेको त यस्तो त।
यो फिसहरू के गरेको? मरेको हो? होइन, जिउँदैछ होइन? ऊ हेर्न, खानु दिएन कि क्या हो? होइन के होइन त, रेस्टिङ मोडमा छ त। अचम्मको रहेछ त यो त।
ए मरेको
एकछिन अलिकति खाली होस् न यसमा।
यो चाहिँ हो अन्डर वाटर टनल। ए टनल अरे, माछाको। हामीले चाहिँ 1.5 लाख तिरेर चाहिँ यहाँ हेर्नु आएको फिस टनल।
दुबईमा चाहिँ यस्तो टनल, विदेशतिर चाहिँ यस्तो टनलमा चाहिँ सार्कहरू आउँछ होइन, त्यो ऊ के भन्छ नि हुन्छ होइन। यहाँ चाहिँ अब यस्तै हो, गोल्ड फिसहरू,
मागुर माछाहरू भेट्छ होला हौ।
स्टार फिसहरू यहाँ चाहिँ।
वाउ,
त्यही बस्नु। भ्लगमा चाहिँ यस्तो खिच्नुपर्छ क्या। ला छेकिदियो।
म त
अहिले चाहिँ हामी जाउलाखेल आइपुगेको छौँ,
ललितपुरको जाउला
ललितपुरको जाउलाखेल होइन कि कसो?
आउन हौ टिकट
टुर गाइड चाहिँ यहाँ छ।
रथ यात्रा कहिले अब चल्ने
यो चाहिँ जाउलाखेल राउन्ड अबाउट भन्छ होइन।
जाउलाखेल राउन्ड अबाउट। ओके,
अनि ऊ त्यो चाहिँ सबसे पुरानो रेस्टुरेन्ट the bakery cafe Nanglo, हाम्रो काठमाडौँ नेपालको।
नाङ्लो the bakery क्याफे।
कुन चाहिँ उयो
The orange one.
Bakery cafe.
के नाम चेन्ज भएको कि के हो?
Nanglo.
ए नाङ्लो
यो चाहिँ हाम्रो नेपालको नेपाल टेलिकमको अफिस, एनटिसी नेपाल टेलिकम।
एनटिसी नेपाल।
आयो आयो, तपाईँहरू पनि आउनुभयो।
यहाँबाट काठमाडौँ भित्र के अरे काठमाडौँ टाउन सबै उयो गरेर आएको, सबै उयो गरेर आएको।
यो त अहिले नयाँ बनाएको छ भित्रभित्र।
होइन हौ, योहरू कति
यो चाहिँ अर्थक्वेकले भत्काएको अरे, अब फेरि बनिँदैछ।
पाटन ढोका,
यो चाहिँ के अरे,
पाटन हो, कृष्ण मन्दिर।
यो चाहिँ पाटन हो, कृष्ण मन्दिर। हामी यहाँ आइरहेको छौँ अहिले इभिनिङमा। अहिले चाहिँ हामी यहाँ पाटनमा आएको छौँ। यहाँ बहिनीहरू घुमिरहेछ।
बसौँ न त उयोतिर कहाँ त
म आफ्नो एरियामा आएर चाहिँ खुसी भएको।
यहाँ चाहिँ अब हाम्रो यहाँको लोकल गाइड है, हाम्रो चाहिँ ऊ चाहिँ हाम्रो local guide.
तेरो एरिया Zero rating, zero rating लोकल उयोहरू जाने के उयोहरू पनि
Zero rating अरे। चाहिँ नेपालको पुरानो ढुङ्गे धाराहरू यहाँबाट देखाउँछु ल म तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यो नेपालको पुरानो ढुङ्गे धारा चाहिँ अहिले यस्तो भएछ। यो चाहिँ हो नेपालको ढुङ्गे धारा अरे। अनि यहाँ चाहिँ छ मन्दिर। अनि यो ढुङ्गे धारामा चाहिँ ढुङ्गा जस्तो मन भएको माइला बाउ यहाँ छ। उहाँ चाहिँ
अब यो पुल क्रस गरेपछि चाहिँ ललितपुर सकेर काठमाडौँ सुरु हुन्छ। ल यहाँ दुईजना हिँड्नु हुँदैन।
किन यहाँ चाहिँ के हो, खोला के खोला हो यो?
हेर्नु बाइकहरू आज बागमती रिभर।
बागमती कस्तो मैला हुन्छ
देख्दैन रहेछ नि।
र अहिले चाहिँ हाम्रो डिनर गर्न आँटेको र हाम्रो डिनर चाहिँ यो छ, भेज मोमो, चिकन मोमो, किमा नुडल्स चाहिँ भर्खर खाइसक्यौँ पनि।
के
अनि पेट हेर्नुहोस् न अगाइरहेको मान्छेको।
सब ट्याङ्कीमा जान्छ हुन्छ।
ये खाया किसने? ये बाबा ने खाया।
टमी
र अहिले चाहिँ हामी फर्किरहेको छौँ डिनर गरेर पनि घुमेर पनि।
हो, यो पिलिक पिलिक बल्ने लाइट पनि एकदमै
अनि हामीलाई घरसम्म पुऱ्याइदिन्छ बहिनीहरूले, त्यसपछि उनीहरू पनि
राम्रो हो नि हौ यो।
त्यो कसरी बल्ने हो त्यो?
जान्छ।
दिउँसो त्यो घामले छोएर हो क्या?
यो तिमीहरू होइन, यो तिम्रो गाडीको लाइटले बल्दो रहेछ हौ।
होइन होइन हौ, यसको माथिपट्टि सोलर छ,
सेन्सर
ए हो,
सानोवाला सोलर छ।
र फाइनली घर पनि आइपुग्यो।
उता त अनै छ होइन,
यहाँ के गर्दैछ हेरौँ है।
के बिग्रेको?
योहरू चाहिँ यसको भित्र उयो हुन्छ नि त, के अरे सेन्सर हुन्छ।
र अहिले चाहिँ हामी यहाँ अब घर आइसकिसकेको छौँ। अब हामी सुत्न आँटेको। र आज चाहिँ तपाईँले मेरो भिडियो हेरिहाल्नुभयो होला है। हामी चाहिँ काठमाडौँ आइपुग्यौँ, बिहानै आएको। अनि आएर छ्यामालाई पनि भेट्यौँ, लन्चहरू गरेर बहिनी पनि आएको थियो। त्यसपछि हामी यहीँ छेउछाउ घुम्यौँ, जस्तै यहाँ ललितपुरको चाहिँ जावलाखेल, पाटन होइन, अनि अघि मेला पनि लागेको थियो होइन, त्यो फिस के थियो एक्वेरियम टाइपको क्या हौ, त्यो पनि हेऱ्यौँ। त्यसपछि डिनरहरू गरेर अन्त आयौँ। पुरा थाक्यो किनभने हिजो रातभरि ट्राभल पनि गरेको, आज पनि हिँडेरै घुम्यौँ है।
र अब चाहिँ हामी सुतेको, भोलिदेखिको हाम्रो काठमाडौँको भ्लग आउनेछ है। एक दुई दिन बस्नेछौँ अनि त्यसकै भिडियोहरू गरेर हजुरहरूलाई पनि देखाउँछु। So thank you very much मेरो भिडियो हेरिदिनु भएकोमा। Bye bye, good night and take care.